सोमनाथ सापकोटाज्यू, तपाईँलाई लन्डन नेपाल न्युजमा हार्दिक स्वागत छ। तपाईँले पर्यटनको क्षेत्रमा के कस्ता कार्यहरू गरिरहनु भएको छ, त्यसको बारेमा छोटकरीमा बताइदिनुहुन्छ कि?
धन्यवाद। म सर्वप्रथम त म आफ्नो परिचय यो लन्डन न्युज मार्फत दिन चाहन्छु। म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य रहेर अहिले नेपाल सरकारको पर्यटन बोर्ड अन्तर्गत डेनमार्कका लागि मानार्थ जनप्रतिनिधि र अहिले नेपालको लागि युरोपबाट स्पेसल्ली हामीले Visit Nepal Europe campaign 2017, specially for the European tourist, हामीले नेपालमा 3 लाखभन्दा बढी टुरिस्ट भित्राउने उद्देश्यसहित जुन एउटा क्याम्पेन सञ्चालन गरेका छौँ र त्यो क्याम्पेनको क्याम्पेन लिडर पनि हुँ। र आज हामी यो युरोपियन क्षेत्रीय बैठकको सिलसिलामा जर्मनीको फ्र्याङ्कफर्टमा छौँ र आज यो विषयमा, यो विषयले पनि अत्यन्तै स्थान पायो र हामीले गरेका एक्टिभिटिजहरू र यहाँ गैर आवासीय नेपाली सङ्घसँग समन्वय गरेर कसरी युरोपमा टुरिज्मको प्रमोसन, नेपालको टुरिज्मको प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा हामीले यहाँ रहेका डेलिगेट्सहरूबाट र जर्नालिस्टहरू लगायत नेपालबाट आएका होटल व्यवसायसँग सम्बन्धित साथीहरू र यहाँका अरू टुरिस्ट विशेषज्ञ साथीहरूसँगबाट पनि सुझाव लिएर हामीले आज त्यो सुझावलाई यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको क्षेत्रीय बैठक फ्र्याङ्कफर्टमा आज हामीले एउटा सुझावसहित आएका सुझावहरूलाई र अब गैर आवासीय नेपाली सङ्घ र नेपाल टुरिज्म बोर्ड युरोप क्षेत्रका मानार्थ जनप्रतिनिधिहरू कसरी सँगै रहेर जुन गैर आवासीय नेपाली सङ्घले अवलम्बन गरेको जुन एउटा प्रोजेक्ट छ, जुन अतिथि देवो भव, नेपालमा अत्यन्तै धेरै कार्यक्रमहरू अहिले सञ्चालन भएका छन् र अहिले जुन एयरपोर्ट क्लिनिङको काम पनि आज एउटा एक महिनाको कार्यक्रम आज एउटा विधिवत रूपमा चाहिँ त्यो विसर्जन हुँदैछ र त्यसलाई अझै व्यवस्थित र सङ्ख्यात्मक रूपमा जुन पर्यटनहरूलाई नेपालमा भित्राउनको लागि हामीले भिजिट नेपाल युरोप क्याम्पेन मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। जस्तै सर्वप्रथम हामीले यहाँ रहेका टुर अपरेटरहरूसँग समन्वय गर्ने, कुन कुन देशमा कसले नेपालको लागि नेपालमा पर्यटनहरू पठाउने काम गर्छन्, उनीहरूसँग समन्वय गरेर उनीहरूलाई फेसिलिटेट गर्ने। त्यसपछि विभिन्न होटलहरूमा हाम्रा चाहिँ नेपालको टुरिज्म प्रमोसन सम्बन्धी प्रमोसनल मेटेरियलहरू पठाउने, नेपाली दाजुभाइहरूले सञ्चालन गरेका नेपाली होटलहरूमा हाम्रा टेन्ट कार्ड र इन्फर्मेसन दिने सामग्रीहरू त्यहाँबाट चाहिँ विदेशीहरूलाई दिने र यहाँ विभिन्न टक सो, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसै गरी हामीले विभिन्न कार्यक्रमहरू जुन इभेन्टहरू, एभरेस्ट डे, बुद्ध जयन्ती जस्ता कार्यक्रमहरू सञ्चालन गर्न कम्युनिटीसँग समन्वय गरेर काम गर्ने गरेका छौँ र विभिन्न जर्नालिस्टहरूसँग समन्वय, जर्नालिस्टहरूलाई नेपालमा फार्म ट्रिपको रूपमा नेपाल पठाउने र यस्तै खालका कामहरू अहिले भइरहेका छन्। अब हामीले यसलाई अझै यो भिजिट नेपाल युरोप 2017लाई अझै व्यवस्थित गर्दै जाने र गैर आवासीय नेपाली सङ्घ सबै राष्ट्रिय समन्वय परिषदहरूमा यो टुरिज्म प्रमोसन गर्ने जुन इभेन्टहरूलाई प्रत्येक देशलाई अवलम्बन गर्न आज हामीले बैठकबाट पनि आह्वान गरेका छौँ। मलाई लाग्छ अहिले राष्ट्रिय समन्वय समितिले जुन गरेका कामहरूमा यो अतिथि देवो भव र चाहिँ यो भिजिट नेपाल युरोप क्याम्पेनलाई यो बैठक पश्चात अझै सशक्त रूपमा यो क्याम्पेनलाई अगाडि लान गैर आवासीय नेपालीहरूले प्रतिबद्धता जाहेर गरेका छन्। हामी सबै आज त्यसमा चाहिँ सहमत भएका छौँ। यो एउटा चाहिँ नेपालको टुरिज्म यो विकासको लागि यो आजको बैठक कोसेढुङ्गा साबित भएको छ भन्ने मैले विश्वास लिएको छु।
जहाँसम्म तपाईँले चाहिँ विभिन्न कार्यहरू भएको छ भन्नुभयो, तर पार्टिकुलर केही चाहिँ भनिदिनुहुन्छ कि के कस्ता कार्यहरू स्पेसिफिक?
स्पेसली हामीले, मैले अगाडि पनि मेन्सन गरिसकेँ, हामीले एभरेस्ट डेलाई विशेष गरी मनाएका छौँ र मनाउने विभिन्न देशहरूमा जसले नेपाललाई भिजिट गरेर आइसकेका छन्, उनको अनुभवलाई एउटा समुदाय बिचमा ल्याएर चाहिँ एउटा फेरि एउटा चाहिँ इन्ट्रेक्सन प्रोग्राम गर्ने, नेपाल नाउ, नेपालको अहिलेको अवस्था के छ भनेर विभिन्न चाहिँ डिप्लोमेटिक मिसनका प्रमुखहरूलाई बोलाएर त्यस्ता विभिन्न देशहरूमा त्यस्ता कार्यक्रम सञ्चालन गर्ने, टेन्ट कार्ड जुन भिजिट नेपाल भनेर लेखेको टेन्ट कार्ड छ र कारमा स्टिकरहरू भिजिट नेपाल भनेर कार स्टिकरहरू बनाएर हामीले विभिन्न देशहरूमा कार स्टिकरहरूलाई वितरण गरेका छौँ। त्यसै गरी फरक खालका प्रमोसनल मेटेरियलहरू जुन छन्, अहिले विभिन्न भिडियोहरू निर्माण गरिएको छ। भिडियो क्लिपहरूलाई सामाजिक सञ्जालबाट हामीले वालमा सेयर गर्ने र एचपी विभिन्न ग्रुपहरू सामाजिक सञ्जाल मार्फत विभिन्न ग्रुपहरू बनाएर विदेशीहरूलाई त्यो ग्रुपमा इन्क्लुड गरेर नेपालको बढीभन्दा बढी पर्यटन सम्बन्धी चाहिँ एउटा सूचना प्रवाह गर्ने काम भइरहेको छ र विभिन्न लोकल मिडियाहरूसँग समन्वय गर्ने, जुन हाम्रो 27वटा देशमा युरोपमा धेरै जनप्रतिनिधिहरू अहिले चाहिँ हुनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रबाट विभिन्न काम गर्दै यस्तै खालका सब हामीले एउटा चाहिँ ब्याकग्राउन्ड एउटा चाहिँ कस्तो भन्दा गाइडलाइन्स बनाएका छौँ र उहाँहरू सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुभएको छ। त्यसै गरी एउटा मैले थप्न चाहेँ, हामीले डेनमार्कमा डेनिस र चाहिँ नेपाली भलिबल टिमलाई पनि एउटा खेलको माध्यमबाट पनि टुरिज्म प्रमोसन गर्न सकिन्छ भन्दै गैर आवश्यक नेपाली सङ्घ र नेपाल पर्यटन बोर्डको समन्वयमा त्यो एउटा राष्ट्रिय स्तरको चाहिँ टिमलाई यहाँ ल्याउने काम भएको छ। आयरल्यान्डमा चाहिँ डिप्लोमेटिक रिलेसन दुई देशका चाहिँ उच्च पदस्थ व्यक्तित्वहरूलाई एउटा चाहिँ एलायन्स बनाएर भिजिट गराउने काम भइरहेको छ र हाम्रो अहिले प्रयास अरू देशहरूमा पनि यस्तै उच्च पदस्थ कर्मचारीहरू लगायत नेपालबाट पनि टुरिज्म सेक्टरका व्यक्तिहरूलाई ल्याउने र दोहोरो भेटघाट गराउने र कोही जस्तो लन्डनमा अहिले यो डिप्लोमेटिक रिलेसनको जुन एउटा 200 वर्षगाँठ मनाइयो, त्यसमा पनि यो टुरिज्म प्रमोसनका विभिन्न कार्यक्रमहरू भए। त्यसै गरी हामीले डेनमार्कमा पनि 50औँ वर्षगाँठको तयारी गर्दैछौँ। त्यसमा पनि त्यस्तै डिप्लोमेटिक मिसन राजपरिवारका सदस्यहरूलाई बोलाएर नेपाल सम्बन्धी जानकारी दिने कार्यक्रम छ। हाम्रो प्रयास चाहिँ नेपालमा यो हामीलाई यो सजिलो पनि छ, किन हामी यही देशमा बस्छौँ। हामीले एउटा चाहिँ नेपाली टोपी र नेपाली पोसाक लाएर सडकमा हिँड्दै गर्दा पनि नेपालको प्रमोसन भएको छ। त्यसैले यत्रो चाहिँ युरोपमा हामी यति धेरै नेपालीहरू बसोबास गर्छौँ, कमसेकम पनि एकजनाले आफूले चिनेको, आफूले काम गर्ने ठाउँमा र आफ्नो वरिपरिको छिमेकीलाई पनि नेपाल जान उत्प्रेरित गर्यो भने मलाई लाग्छ यो हामीले एक्सपेक्ट गरेको सङ्ख्या चाहिँ 3 लाखभन्दा बढी टुरिस्टहरू पठाउन सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
गत महिना लन्डनको मुटु मानिने ट्राफाल्गर स्क्वायरमा बुद्ध फाउन्डेसनको आयोजनामा त्यहाँ एउटा चाहिँ भव्य रूपमा बौद्ध जयन्ती कार्यक्रम सफल भएको थियो। भनेपछि डेनमार्कमा तपाईँहरूले कसरी मनाइरहनु भएको छ? त्यहाँको चाहिँ सार्वजनिक स्थलमा मनाइरहनु भएको छ कि तपाईँको कुनै कम्युनिटीहरूलाई बोलाएर गरिरहनु भएको छ? प्रमोट गर्नको लागि के कस्तो कार्य गर्नुभएको छ बुद्ध जयन्ती अथवा चाहिँ गौतम बुद्धको जन्मस्थलको बारेमा?
स्पेसल्ली हामीले
किनभने यो विषयमा अलिकति विवादास्पद पनि भइरहेको छ। कतिपय मान्छेहरूले स्टिल भन्दैछन् कि बुद्ध चाहिँ इन्डियामा जन्मेको हो कि भन्ने अझ पनि कता कता चाहिँ एउटा चाहिँ भ्रमात्मक चाहिँ किसिमको चाहिँ रहिरहेको अवस्थामा डेनमार्कको जनतालाई तपाईँले के कस्तो कसरी सन्देश दिँदै हुनुहुन्छ कि गौतम बुद्ध नेपालमै जन्मेको हो भनेर?
स्पेसली धेरै देश धेरै बाहिर यो चाहिँ कन्फ्युज हुँदै गर्दा पनि मलाई लाग्छ डेनमार्कका नागरिकहरू त्यो विषयमा सचेत छन् र हामीले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरालाई चिर्नलाई त्यति ठुलो समस्या छ जस्तो मलाई लाग्दैन। हामीले यसलाई बुद्ध जयन्ती, एभरेस्ट डे, अरू विभिन्न जुन नेपालसँग रिलेटेड चाहिँ फेस्टिभलहरू, विभिन्न अस्ति नेपाल त्यहाँ चाहिँ एउटा एक्सपो पनि भयो, नेपाल एक्सपो एउटा व्यावसायिक ग्रुपले गरेको थियो, त्यसमा पनि नेपाललाई अत्यन्तै प्रमोट गर्ने काम भयो। बुद्ध जयन्तीको विषयमा त के छ भन्दा मलाई के लाग्छ भन्दा अहिले बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने कुराले त्यति ठुलो महत्त्व राख्छ जस्तो मलाई लाग्दैन। कहीँ दस्तावेजहरू त्यो देखिए पनि यो छर्लङ्ग छ र युरोपमा बस्ने जुन युरोपका जुन यो पर्यटकहरूले बुद्ध नेपालमै जन्मेको हुन् भन्ने कुरामा त्यो भ्रम छ जस्तो मलाई लाग्दैन। यसलाई पनि चिर्नलाई हामीले केही कार्यक्रमहरू गैर आवासीय नेपाली सङ्घको तर्फबाट यो Buddha was born in Nepal भन्ने एउटा चाहिँ हेग जुन एउटा अन्तर्राष्ट्रिय अदालतमा पनि बुद्धको स्ट्याचुलाई गैर आवासीय नेपाली सङ्घको पहलमा त्यहाँ एउटा स्थापना गरेको छ र मैले डेनमार्कमा पनि यो म्युजियममा बुद्धको एउटा स्ट्याचुलाई त्यहाँ राख्ने र बुद्ध नेपालमै जन्मेका हुन् भन्ने कुरा अझै कहीँ त्यो कतै शङ्का रहेछ भने पनि त्यसले मेट्छ र सधैँ नेपालको एउटा चाहिँ त्यसले नेपाललाई चिनाउन सहयोग गर्छ भन्ने हिसाबले त्यसको प्रोसेसमा हामी त्यहाँको दूतावास र टुरिज्म बोर्डको पहलमा हामीले त्यो पहल गरेका छौँ।
धन्यवाद। तपाईँलाई म अर्को क्वेसन के जुन एभरेस्ट डेको तपाईँले कुरा गरिरहनु भएको छ, नेपालको विदेशी मुद्राको प्रमुख स्रोत भनेको चाहिँ पर्यटन नै हो र त्यहाँ चाहिँ नि स्पेसली युरोपका पर्यटन भनेको चाहिँ हिमालमा जाने हुन्, माउन्टेन चढ्नको लागि जाने हुन्। भनेपछि ती गतिविधिहरू, ती कार्यहरूलाई प्रमोट गर्नको लागि तपाईँ एउटा चाहिँ नेपाल सरकारको दूतको हिसाबले एउटा चाहिँ नि एनआरएनको चाहिँ एउटा पर्यटन क्षेत्रको चाहिँ एउटा प्रखर वक्ताको रूपमा जुन देखिरहनु भएको छ, के कस्ता कार्यहरू भएका छन् डेनमार्क मात्र नभइकन युरोपभरिको विषयमा केही भनिदिनुहोस् कि एनआरएनले के कसो गरिरहेछ?
यो चाहिँ हो, अब यो अत्यन्तै सान्दर्भिक प्रश्न पनि छ। नेपालमा 2015को चाहिँ भूकम्पपछि नेपालका केही ट्रायलहरू, नेपालका केही जुन यो पदमार्गहरू चाहिँ एउटा गर्न हुँदैन, त्यसमा हिँड्न सक्ने अवस्थामा छैन, पर्यटकहरू जान सक्ने अवस्थामा छैनन् भन्ने एउटा चाहिँ म्यासेज थियो। हामीले त्यसलाई चिर्न सफल भएका छौँ र अहिले जति जुन पदमार्गहरू चाहिँ बिग्रेका थिए त्यसलाई पनि अहिले मेन्टेनेन्स गरिसकेको अवस्था छ र अहिले चाहिँ सुचारू रूपमा मान्छेहरू ट्रेकिङ गर्न जान सक्छन्। र हामीले यसलाई स्पेसल्ली नेपाल now भन्ने एउटा कार्यक्रम डेनमार्कमा पनि सञ्चालन गरेर अरू देशमा पनि अहिले नेपाल घुम्नको लागि सुरक्षित छ भन्ने म्यासेज गैर आवासीय नेपाली सङ्घ र नेपाली समुदाय मार्फत र हाम्रो नेपाल पर्यटन बोर्डको माध्यमबाट पनि मानार्थ जनप्रतिनिधिहरूले दिने र उहाँ घुमेर आइसकेका पर्यटकहरूको विचारलाई पनि हामीले एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत Nepal is safe for travel भन्ने खालका म्यासेजहरूलाई उहाँहरूले त्यहाँ पुगेर राखेका फोटोहरूलाई पोस्ट गर्ने, उहाँहरूको भ्यू लिने, उहाँको चाहिँ त्यो कमेन्टलाई फेरि सामाजिक सञ्जालमा राख्ने, त्यसै गरी अरू यहाँ भएका टुर अपरेटरहरूसँग समन्वय गरेर उहाँहरूले पठाएको ग्रुपहरूको फिडब्याकलाई फेरि चाहिँ मिडिया मार्फत चाहिँ बाहिर ल्याउने काम भएको छ। र त्यसैले मलाई के लाग्छ भन्दा अनि हामीले त्यसलाई अझै सहज होस् भन्ने हिसाबले नेपालका पर्यटन व्यवसायहरूका विभिन्न वेबसाइटमा उहाँहरूले राखेका प्याकेजहरूलाई पनि यहाँ सामाजिक सञ्जाल जुन प्रत्येक देशमा पर्यटन दूतहरूले जुन सामाजिक ग्रुप बनाएर उहाँहरूले चाहिँ नेपाललाई प्रमोट गर्ने हो, त्यहाँ चाहिँ हामी त्यो इन्फर्मेसन राखेर पनि नेपाल अहिले त्यो समस्या छैन, नेपालमा जुन हामीले सोचिरहेका छौँ त्यो 2015 को चाहिँ जुन एउटा समस्यापछि समस्याग्रस्त क्षेत्रहरू थोरै मात्रै थिए र त्यहाँ अहिले घुम्नको लागि नेपाल सुरक्षित छ भन्ने कुरामा अब त्यो शङ्का छैन। धेरै चाहिँ अब यसलाई बुझिसकेको अवस्था छ र त्यसलाई अहिले यो हाम्रो प्रयासले मलाई लाग्छ नेपाल सुरक्षित भएको म्यासेज दिन सफल भएको छ।
एउटा कुरा यसै विषयमा मलाई सोध्न मन लाग्यो कि केही समय पहिला बेलायतको सिचुएसनको कुरा गर्दैछु, त्यहाँ चाहिँ प्रचार प्रसार गर्नको लागि राजदूतावासमा आवश्यक सामग्रीहरू चाहिँ उपलब्ध नहुन सकेको कारणले गर्दाखेरि विभिन्न फङ्सनहरूमा ती लिफलेट मिन्स विभिन्न किसिमका चाहिँ नेपाल सम्बन्धी जानकारी हुने सामानहरू उपलब्ध गराउन नसकेको कुरो थियो। भनेपछि एनआरएनले यसको लागि के पहल गरिरहेछ कि मतलब चाहिँ तपाईँहरूले नेपाल सरकारबाट पाइरहनु भएको छ कि के कसरी चाहिँ तपाईँले ती सोर्सहरू चाहिँ जुटाइरहनु भएको छ त?
यो 2011 सालतिरको कुरो हो, जब भ्रमण वर्ष 2011 मनाउँदै गर्दा म गैर आवासीय नेपाली सङ्घको तत्कालीन म चाहिँ नेपाल पर्वतारोहण दलको कार्य समितिमा थिएँ र हामीले यो एउटा परिकल्पना चाहिँ सुरु जो गऱ्यौँ त्यो बेलामा कि यो पोस्टर पम्पलेट ब्रोसरहरू बाहिर ल्याउने प्रचलन थिएन। त्यही बेलादेखि नै हाम्रो कार्यदलले त्यो बेलामा नेपालका आइकोनिक हेरिटेज, माउन्ट एभरेस्ट, विभिन्न चाहिँ बुद्धका स्ट्याचुहरू भएका जुन हामीले पोस्टरहरू निर्माण गऱ्यौँ, त्यो चाहिँ टुरिज्म बोर्डले नै गरेको थियो, त्यो हाम्रो परिकल्पना थियो र त्यसलाई हामीले प्रत्येक राजदूतावासमा पठाउने। त्यो बेलामा म आफै नै प्रचण्डमान श्रेष्ठ त्यसको सिइओ हुनुहुन्थ्यो, त्यो बेलामा म आफै बसेर मैले त्यो बेला 32-33वटा चाहिँ एम्बेसीहरूमा पठाउन प्याक मैले आफै गरेको थिएँ, त्यो मलाई सम्झना छ। त्यसैले त्यो बेलादेखिका प्रचार प्रसार सामग्रीहरूलाई एम्बेसीमा पठाउने प्रचलन थियो। अहिले गैर आवासीय नेपाली सङ्घले पनि अतिथि देवो भव क्याम्पेन एडप्ट गरिसकेपछि उसले आफैले पनि प्रत्यक्ष एनसिसीहरूले पनि नेपालबाट पर्यटन बोर्डबाट ल्याउने चाहिँ भएको छ। मलाई लाग्छ कुनै एम्बेसीहरूमा त्यसको सर्टेज हुनसक्छ, तर यदि कुनै समुदाय, कुनै ग्रुप अथवा कसैले कुनै सामाजिक सङ्घ संस्थाले त्यो खालका प्रचार सामग्रीहरू कम भयो अथवा हामीलाई चाहियो भन्दै गर्दा हामीले पर्यटन बोर्डसँग समन्वय गरेर तुरुन्तै त्यसलाई हामी उहाँहरूलाई उपलब्ध गराउन सक्छौँ। त्यसको लागि आफ्नो आफ्नो देशमा रहेको पर्यटन जुन मानार्थ जनप्रतिनिधिहरूलाई सम्पर्क गर्न अनुरोध गर्छु। र यसमा हामीले फेरि यसलाई यो प्रचार गर्ने यो प्रवृत्तिलाई पनि अलिक फरक तरिकाले जानुपर्छ भन्ने अहिले हामीले परिमार्जनको लागि सुझाव पेस गरेका छौँ। अब यो चाहिँ 10 वर्ष 12 वर्ष पहिलाको चाहिँ अब पोस्टर पम्पलेट टाँस्ने, सिडीबाट चाहिँ आफ्ना चाहिँ भिजुअलहरू देखाउने जमाना गइसकेको छ। त्यसैले हामीले अब यो चाहिँ एउटा सुझाव पेस गरेका छौँ कि अब यसलाई यो प्रचार गर्ने प्रवृत्ति पनि हामीले अब यो पुरानो ढङ्गबाट होइन, अब सिडीबाट पेनड्राइभमा होइन, पम्पलेटहरू अलि सानो देख्ने खालको, किन भन्दा ती अत्यन्तै ठुला छन् जसलाई हामीले चाहिँ राख्न पनि सक्दैनौँ। त्यसैले त्यो अहिलेसम्मको त्यो बेलाको चाहिँ अहिलेसम्मको स्टक भएको हुनाले मलाई लाग्छ अब त्यो अब नयाँ संस्करण चाहिँ अलिक फरक खालको आउनेछ र नेपालको टुरिज्म प्रवर्धनको लागि अब नयाँ सामग्रीहरूले अझै सहयोग गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
धन्यवाद सोम सापकोटाजी, तपाईँले जुन नेपालमा पर्यटन प्रवर्धन गर्नको लागि जुन एउटा लक्ष्य राख्नुभएको छ, जुन एनआरएनको अभियानमा तपाईँले चाहिँ पहल गर्नुभएको छ, नेपाल सरकारले तपाईँलाई चाहिँ दूतको रूपमा चाहिँ नि नियुक्त गरेको छ, तपाईँको जिम्मेवारी पनि हामीले चाहिँ त्यतिकै देखेका छौँ। र अन्तमा हाम्रो लन्डन नेपाल न्युजका श्रोताहरूलाई केही भन्नु छ तपाईँको बारेमा जुन कुराहरू छुट भएका थिए?
धन्यवाद। सर्वप्रथम त म लन्डन नेपाल न्युज.com जसले यो युरोपमा रहेर नेपालीहरूका बिचमा अत्यन्तै लोकप्रिय रहेर जुन एउटा समाचार, निष्पक्ष समाचार तपाईँहरूले सम्प्रेषण गर्नुभएको छ, यो टिमप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो मिडियालाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा नेपालसँग भएका पर्यटन सम्बन्धी समाचारलाई अत्यन्तै महत्त्व दिएर तपाईँहरूले पनि सहयोग गर्न अनुरोध गर्छु। र सम्पूर्ण चाहिँ युरोपमा बसोबास गर्ने र यो londonnepalnews.com हेरेर बसिरहनुभएका दर्शक बिचमा एउटा चाहिँ पर्यटक नेपालमा जाँदा 9 जना मान्छेले रोजगार पाउँछन् भनेर तथ्याङ्कले भन्छ। हामी प्रवासमा 50 लाखभन्दा बढी बसोबास गर्छौँ। त्यो मध्येको 1/3 मान्छेले मात्रै एकजना आफ्नो साथी अथवा काम गर्ने ठाउँको स्टाफ अथवा तपाईँको घरको आडमा बस्ने कसैलाई नेपाल जान उत्प्रेरित गर्नुभयो भने पनि तपाईँको 13 लाखभन्दा बढी पर्यटक नेपालमा हाम्रो लगानी बिना, हाम्रो चाहिँ आफ्नो भनाइले तपाईँको साथी नेपाल गयो भने 13 लाखभन्दा बढी पर्यटकहरू भिजिट गर्न सक्छन्। त्यसैले त्यो सङ्ख्या कमसेकम त हाम्रो प्रयासले 20% मात्रै मान्छे गयो भने 2.5-3 लाख पर्यटकहरू जान सक्छन्। त्यसैले यो अभियानमा सम्पूर्ण प्रवासमा बस्ने नेपालीहरूलाई देशलाई सेवा गर्न, यो लगानी बिना नै सेवा गर्ने एउटा अवसरका लागि सबैलाई यो अभियानमा जुट्न अनुरोध गर्दै म चाहिँ तपाईँलाई र यो टिमलाई यो समय दिनुभएकोमा जुन नेपाल पर्यटन बोर्ड र चाहिँ मानार्थ जनप्रतिनिधिहरू गैर आवासीय नेपालीहरू बिचको समन्वयमा सञ्चालन भएका युरोपमा अहिले सञ्चालित दुई भिजिट नेपाल युरोप क्याम्पेन 2017 र अतिथि देवो भवको विषयमा यहाँहरू बिच जुन एउटा आफ्नो हाम्रो कार्यक्रम र हामीले गरेका एक्टिभिटिजहरूलाई राख्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद सोम सापकोटाजी। म एभरेस्ट गौतम, लन्डन नेपाल न्युजका लागि NRNA क्षेत्रीय बैठक फ्राङ्कफर्ट लन्डनबाट बिदा हुन्छु। धन्यवाद।
Thank you.
धन्यवाद।